साथीहरू, स्वागत छ नेप्से अपडेटमा। आज चाहिँ स्याटरडे 19 जुलाई है त। र एकजना साथीले चाहिँ मजाको कमेन्ट गर्नुभएछ। मैले उहाँलाई चाहिँ के भन्नु, आफूसँग जे छ त्यसकै एनालाइसिस बाक मैले जति पनि गर्छु नि सबजना गरेर हेर्नु होला, आँखा खोलेर हेर्नु होला है। जे जे टिकटकमा आएको छ नि त्यो टिपेको छु। अब टिकटक त यहाँ देखाउन मिल्दैन नि है, यहाँ टिकटकको कमेन्ट देखाउन मिल्दैन किनभने मैले ल्यापटपबाट रेकर्ड गरिरहेको छु, तर युट्युबको चाहिँ मिल्छ है, त्यसैले हो। तर सबै यहाँ मैले कपीमा लेखेको छु, यो टिकटकको सबै कमेन्टहरू मैले यहाँ लेखेको छु कपीमा, त्यो देखाउन मिल्दैन, बुझ्नु बुझ्दैन। मलाई त्यति के अरे म मेरो स्टकहरू मैसँग छ, म अरूलाई देखाउनु पनि पर्दैन मैले स्टकहरू है, मैले के किनेको छु भनेर। ओके, सो अब म तपाईँको स्टकहरू एनालाइसिस गर्छु। तर एकजना यहाँ अझै एउटा कमेन्ट थियो, एउटा के कमेन्ट थियो भने नि, अब सेकेन्डरीमा 2 किता 5 किता पनि बेच्न मिल्ने हो। यो चाहिँ यस्तो सुनिएको छ। यो चाहिँ नयाँ जब सिइओ आउनुभएको छ नि यो नेप्सेमा, उहाँले चाहिँ यसलाई यो यस सम्बन्धी केही गर्ने भन्नुभएको छ। तर अहिले चाहिँ मिल्दैन, तर इन फ्युचर सुधार गर्ने भनिएको छ यो है, सजिलो बनाउने भनिएको छ यो प्रोसेसलाई। पहिलेसम्म टिकटकमा हिजोको टिकटकमा कमेन्ट आएको कमेन्ट लिन्छु होइन, कमेन्टलाई रिप्लाई गर्छु, अनि त्यसपछि फेरि म यहाँ आउँछु ल। त्यो फास्ट गर्नुपर्ने हुन्छ किनभने धेरै छ। ओके, अब मैले यहाँबाट हेर्छु ल। सबभन्दा सुरुमा चाहिँ मलाई के छ, एसएमएचएलको हेर्नु है त के छ एसएमएचएलको। अब एसएच यो हेर्नु हो भने यो हप्ता मैले विकली क्यान्डलमा हेर्छु, बुझ्नुभयो, विकलीमा हेर्छु। अब यो हप्ताको हेर्नु हो भने अलिकति सेलिङ चाहिँ देखिन्छ, अप्पर विक बनेको छ नि हेर्नु, यो अप्पर विक भनेको सेलिङ हो, हो। अब जहिले याद गर्नु, यो बडीभन्दा यो भनेको छ नि, यो सानो देख्नु, यो रियल बडी हो, हो। यो माथिको भनेको अप्पर विक, तलको लोवर विक। के को रियल बडीभन्दा अप्पर विक ठुलो भयो भने त्यसलाई विक भन्छ, विक क्यान्डल भन्छ है त। तर हेर्दाखेरि इक्वल छ है, इक्वलै छ। सो अब हेर्नु, तर यहाँ हेर्नु त एभरेज भोल्युमभन्दा माथि छ, यो भोल्युम हेर्नु त एभरेज भोल्युमभन्दा माथि छ। सो यसले चाहिँ सङ्केत चाहिँ के गरेको छ, माथि जाने नै सङ्केत गरेको छ, माथि नै जाने सङ्केत गरेको छ है। र यसको स्ट्रङ सपोर्ट छ यहाँ, यहाँनिर स्ट्रङ सपोर्ट छ हो। यो भनेको 880मा स्ट्रङ सपोर्ट छ, यो सपोर्टलाई लिएर माथि गइरहेछ। सुरुमा के भयो भने हेर्नु त, यो माथि गयो, फेरि यहीँ आएर यहीँ रिट्रेस भयो, 880मै आयो फेरि, अनि फेरि माथि गयो, अब फेरि यो के भयो तल आयो, यो हायर लो बनाउन आयो, फेरि माथि गइरहेछ अब हो, हायर हाई बनाइसक्यो। अब अझै माथि जान्छ कि अब यहीँबाट तल आउँछ, हेर्न बाँकी छ है त। सो अहिलेसम्म हेर्नुभयो भने यो अप ट्रेन्डमा छ फेरि है, किनभने अप ट्रेन्ड हुनु भने के हो, जस्तै यो एउटा पोइन्ट भयो भने high, higher low, higher high, higher low, higher high, higher low, यसरी बन्दै जान्छ भन्नुभयो। सो एसएसएल हेर्नु भने यसको लकिङ पनि खुलेको छैन जस्तो छ, किन त्यसैले यसको प्राइस धेरै माथि छ। याद गर्नु, यसको लकिङ कहिले खुल्छ त्यो पनि विचार गर्नु होला। फेरि लकिङ खुल्न आँट्दैछ भने प्राइस सिधै आउँछ, तल आउँछ, झर्छ फेरि है। अब यो सायद यो उच्चेवाको चाहिँ हिजो अस्ति खुलेको जस्तो लाग्छ मलाई यो होइन, अस्ति खुलेको छ तर प्राइस बढ्यो। अब यो कहाँसम्म जान्छ भनेर सोध्दै हुन्छ एकजना साथीले, यो कहाँसम्म जान्छ भने तपाईँले क्यान्डललाई हेर्नुहोस्। क्यान्डल हेर्नुभयो भने योभन्दा जस्ट एक हप्ता अगाडि हेर्नु भने विक क्यान्डल बनेको थियो, किनभने त्यस यसको चाहिँ लकिङ पिरियड खुलेको थियो नि त, त्यसले चाहिँ मानिसहरूलाई दोधारमा थियो कि यसमा सेलिङ आउँछ भनेर, तर सेलिङ आएन, माथि गयो हो। अब यसको सेलिङ, अब अर्को सेलिङ कहाँ आउन सक्छ भने स्ट्रङ क्यान्डल बनेको छ, स्ट्रङ भोल्युम हेर्नु त भोल्युम कति राम्रो छ, एभरेज भोल्युमभन्दा धेरै हाई छ हो। तपाईँले देख्नुभयो एभरेज भोल्युम यहाँ कि यसलाई डार्क गर्नुपर्छ, हेर्नु डार्क गर्नुपर्छ भने पनि म गरिदिन्छु ल। अब देख्नुभयो होला होइन, एभरेज भोल्युमभन्दा के छ, क्यान्डल धेरै माथि छ। So good. अब यो सेलिङ कहाँ आउँछ भनेर सोध्नुहुन्छ भने सेलिङ तपाईँले यसको इन्डेक्सलाई पनि ध्यान दिनुपर्छ, हाइड्रोको इन्डेक्स कहाँ छ भनेर हेर्नुपर्छ तपाईँले। यसको लागि जहाँसम्म लाग्छ यो माथि नै जाने सङ्केत गरेको छ। अहिले तत्काल सेलिङ आउने भनेको जोन भनेको यतातिर आउँछ। अहिले 740तिर, 740भन्दा माथि एउटा सेलिङ छ, बुझ्नुभयो, सेलिङ छ, 740भन्दा माथि सेलिङ छ, त्यो सिधै माथि नै आउँछ सेलिङ। र तपाईँले अब यो सेलिङ कहाँ आउँछ भनेर चेक गर्नलाई यहाँबाट चेक गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले हाइड्रोमा जानु, हाइड्रोको मेन हो क्या, यो चाहिँ मेन हो, यहाँ हो। इन्डेक्समा के गरे, इन्डेक्स बढ्यो भने सबै बढ्छ प्रायः, तर इन्डेक्स घट्यो भने प्रायः सबै नै घट्छ है, प्रायः भनेको सबै त्यस्तो लागु हुँदैन। अब तपाईँ हेर्नु भने यहाँबाट तपाईँले यसरी पनि तान्न मिल्छ एउटा, हेर्नु त। सो यहाँ सपोर्ट लिएर गएको छ होइन। अब अर्को तपाईँले यहाँ तान्न, यहाँबाट पनि तान्न मिल्छ यसरी, यसलाई चाहिँ एउटा प्याटर्न भन्छ यसलाई, बुझ्नुभयो। यसलाई अलिकति तानु ल, यसलाई यसरी तानु, यसलाई चाहिँ एउटा नाम दिएको छ, यसलाई एसेन्डिङ ट्रायङ्गलको प्याटर्न भन्छ हो। सो यहाँ सपोर्ट लिएको छ हाइड्रोले अनि माथि गइरहेछ, भेरी गुड है। लोवर विक पनि बनेको छ, क्यान्डल साइज पनि ठुलो छ, भोल्युम पनि एभरेज भोल्युमभन्दा माथि छ, भेरी गुड। सो जहाँसम्म लाग्छ मलाई चाहिँ यो ब्रेक हुन्छ जस्तो लाग्छ मलाई सोचेको हो, तर मैले भनेको कुरा सब राइट पनि हुँदैन जहिले पनि है। सो मलाई चाहिँ जहाँसम्म लाग्छ यो ब्रेकआउट हुन्छ कि जस्तो लाग्छ है। यो पालि चाहिँ ब्रेकआउट हुने चान्स धेरै देख्छु मैले चाहिँ है। सो के गरी यो माथि गयो भने सबै हाइड्रोका सबै स्क्रिप्टहरू पनि म्याक्सिमम स्क्रिप्टहरू सबै माथि जान्छ, सबै भन्दिनँ फेरि, सबै जाँदैन फेरि है, तर म्याक्सिमम चाहिँ माथि नै जान्छ है। इन्डेक्स बढ्दाखेरि र इन्डेक्स घट्दाखेरि म्याक्सिमम घट्छ, सबै घट्दैन फेरि, म्याक्सिमम चाहिँ घट्छ है। अब खेलाडी भएको स्टकमा त फेरि खेलाडीले घटबढ गराउँछ क्या सबै। अर्को छ एसडिएचपिसी, यहाँ हेर्नु त, हेर्नु हो। अब मैले तपाईँलाई पहिले पनि भनेको, जब तपाईँले यस्तो न्यारो रेन्जमा खेलेको स्टक देख्नुहुन्छ नि, यसमा एकुमुलेसनको शङ्का हुन्छ, बुझ्नुभयो। जस्तै यहाँ हेर्नुभयो भने यो न्यारो रेन्जमा खेलेको छ, योभन्दा माथि कहिले पनि गएको छैन, थुप्रै हप्ता भयो हो, र योभन्दा तल पनि आएको छैन, थुप्रै हप्ता भयो। सो यो सङ्केत के हो भने नि, यसमा एकुमुलेसन भइरहेछ भने सङ्केत गरिरहेछ हो। अब एकुमुलेसन भइरहेछ, एकुमुलेसन हुने भएपछि माथि जाने सङ्केत चाहिँ गरिरहेछ। ओके, सो अब तपाईँ चेक पनि गर्न सक्नुहुन्छ एसडिएचपिसी हो, तपाईँ चेक पनि गर्न सक्नुहुन्छ। ब्रोकर, मैले चाहिँ अहिले ब्रोकर एनालाइसिस गर्दैछु, एउटाको चाहिँ गरेर हेरौँ, एक दुईटाको, र एउटा चाहिँ रोक्नु ल, कहाँदेखि हामीले ब्रोकर एनालाइसिस गर्ने भने यहाँदेखि गर्नुपर्छ है, यहाँदेखि सेलिङ आएको छ नि त, अथवा यहाँदेखि सेलिङ आएको छ। ओके, let's check. ल हेर्नु, अब यो कसले उठाइरहेछ भने यो 42ले उठाएको देखिन्छ हो, 42ले 2,74,000 किता उठाएको देखिन्छ। अरूसँग दुई दुई छ, त्यही पनि लेख्दा हुन्छ, तपाईँले लेख्न चाहनुहुन्छ भने लेख्दा हुन्छ। को कोसँग छ 42 र 77 र 58 हो। अब तपाईँले यो हप्ता हेर्नु भने कसले किनेको छ, एक हप्ता गएको हप्ता हेर्नु भने 42ले किनेको छ, 42ले किनेको छ, 77ले किनेको छ, 77ले किनेको देखिँदैन, टप 58ले पनि देखिँदैन हो, 58ले देखिँदैन। अनि यहाँ हेर्नु 77 छ, यहाँ टप छैन, 58 छ, 58ले अलिकति सेलिङ दिएछ 7200 यता। ओके, अनि 77 देखिँदैन, 77लाई तपाईँ खोज्ने भए तल आउनुपर्छ, टप 10मा छैन 77। 1300 किता, 1310 किता किनेको रहेछ, 1900 दुई हजार कति, सरी, यो यहाँ किन 0.6 आयो, यो होइन, यो होइन है, यहाँ हो। हेर्नु त, 70 किता बेचेछ भनेपछि हेर्नु, 1310मा 70 माइनस गऱ्यो भने कति हुन्छ हेर्नु त, यति हुन्छ, हुन्छ कि हुँदैन? झन् त 1240 हो, 1240 चाहिँ छ होल्डिङ। सो जेसुकै होस् होल्डिङ देख्दाखेरि माथि नै जान्छ है, र यो बेस नजिक छ हेर्नु त, यो यहाँबाट टच भएर माथि जान्छ गइरहेछ नि। सो यो हप्ता पनि माथि जाने सङ्केत चाहिँ गरेको छ यसले। क्यान्डलको भोल्युम हेर्दाखेरि यसले के गर्छ भने सङ्केत गरेको छ माथि जाने, यो हप्ता अब आउने हप्ता माथि जाने सङ्केत दिएको छ। अब हेर्नु युएनएसपिएल हेर्नु ल, युएनएसपिएल। अब युएनएसपिएलमा लोवर विक बनेको छ, भोल्युम हेर्नु त, भोल्युम हेर्नु त, भोल्युम के छ, भोल्युम भनेको भोल्युम एभरेज भोल्युमभन्दा माथि छ। ओके, धेरै राम्रो। र तपाईँले विचार गर्नुभयो त हेर्नु, एक हप्ता, दुई हप्ता, तिन हप्ता, चार हप्ता एउटै रेन्जमा खेलेको छ भन्न खोजेको, यो रेन्जभन्दा तल आएको छैन प्राइस हो, इन्ट्राडेमा तल आयो तर फेरि माथि नै क्लोज भयो हो। सो अब यहाँ चाहिँ एउटा रेन्जमा खेलाइरहेको छ, एक हप्ता, दुई, तिन, चार, चार हप्ता यानि 1 मन्थ भयो होइन। अब तपाईँले के गर्नु भने युएनएसपिएलमा जानु, युएनएसपिएलमा जानु। मैले के गर्नुपर्छ भने यो रेन्जमा खेलाइरहेको छ यसलाई एउटाले होइन। यो रेन्ज भनेको एउटा चाहिँ कस्तो हुन्छ नि, जहिले पनि यस्तो कुनै पनि स्क्रिप्ट है माथि गयो, माथि गयो, अहिले तपाईँलाई एकछिन देखाउँछु म एनआरएनको एक्जाम्पलमा, कसैले मलाई कमेन्ट गरेको छ त्यो एनआरएनको, माथि गयो र यसरी एकुमुलेसन, यसरी कन्सोलिडेसन यसरी गर्न थाल्यो भने यो दुईटा सङ्केत हो कि यहाँ एकुमुलेसन भइरहेछ कि डिस्ट्रिब्युसन भइरहेछ है। सो कन्सोलिडेसन भन्ने बित्तिकै एकुमुलेसन जनाउँदैन है त। के लोमा छ भने चाहिँ प्राय के हुन्छ, 100% प्राय यो एकुमुलेसन हुन्छ। तर जब बढेर माथि जान्छ यहाँ के हुन्छ, जब त्यसपछि फेरि माथि गएपछि एकुमुलेसन हुन थाल्यो भने, सरी कन्सोलिडेसन हुन थाल्यो भने, जब चाहिँ लोबाट माथि जान्छ र त्यहाँ कन्सोलिडेसन यसरी बस्न थाल्छ भने यहाँ दुईवटा कुरा हुनसक्छ, डिस्ट्रिब्युसन पनि हुनसक्छ र एकुमुलेसन पनि हुनसक्छ। त्यो हामीले पत्ता लगाउनुपर्छ। त्यो मैले सिकाएको हुन्छु तपाईँहरूलाई। फेरि त्यस्तो कुनै स्टक भेट्यो भने अहिले म देखाउँछु पनि तपाईँलाई। अब मैले यहाँ हेर्नु पऱ्यो, सेट एक वर्षको लाउनु पर्छ, लागेको रहेछु है। युएनएसपीलाई मैले एक वर्षको लगाएको छु, चेक गर्दैछु र मैले को छ भनेर चेक गर्नुपर्छ। र एकजनाले मलाई कमेन्ट गर्नुपर्छ, अहिले म देखाउँछु, युट्युबमा मैले हेरेको छु। उहाँले चाहिँ एचआरएल राम्रो कि एनआरआइसी राम्रो, असाध्यै राम्रो क्वेसन सोध्नु भएको छ। र मैले पहिलेदेखि भनेको थिएँ, तपाईँलाई याद छ कि याद छैन जमानामा भनेको थिएँ, एचआरएल र एनआरआइसीलाई चाहिँ वाच गर्नु होला है त। ब्ल्याक हर्स भनेको थिएँ मैले तिनीहरूलाई, एकचोटि चेक गर्नु ल। ल हेर्नु है त, तपाईँले वाच गर्नुपर्ने दुइटालाई वाच गरे हुन्छ। एउटा को को रे 62 र 39लाई तपाईँले वाच गर्नुपर्ने दुइटालाई हो। ओके, सो यसको गेन हेर्नु के छ, धेरै गेन पनि छैन, हेर्नु त 6.7 छ, 6.4 जति छ, अनि यसको त छँदा पनि छैन। ओके, सो माथि जान्छ, तिम्रो थाहा पाइसकेँ। त्यही पनि हेर्नु 1 2 3 4 1 मन्थको चेक गर्नु पर्यो। 4 हप्ता भनेको 1 मन्थ होइन, सिधै 1 मन्थको चेक गरेँ। किन 1 मन्थको चेक गरेँ मैले? मलाई यहाँ हेर्न चाहन्छु यहाँ के कसले चाहिँ उठाएको रहेछ यो, किनभने एउटा रेन्जमा खेलाइरहेछ हो। मैले 62 र 39 भनेको थिएँ नि, हेर्नु त त्यो रेन्जमा कसले खेलाएको छ हेर्नु त, कसले टिपेको छ हेर्नु त, 62 र 39 ले उठाएको छ। सो क्लियरली के भन्छ भने माथि जान्छ भनेर है त, माथि जान्छ है, यसमा कुनै शङ्का छैन। साहस हेरिदिइहालौँ, साहसको हेरिदिइहालौँ है, साहस एक वर्षमा लाउँछु। अब हेर्नु साहसले चाहिँ यो के दिएको छ भने ब्रेकआउट दिएको छ भन्नुभयो, मैले अघि हेरिरहेको थिएँ त्यसरी यहाँ आएको छ। हेर्नु त मजाको ब्रेकआउट दिएको छ, भोल्युम पनि एभरेज भोल्युमभन्दा माथि छ हो, ब्रेकआउट पनि राम्रो दिएको छ, योभन्दा ब्रेकआउट दिएको छ, योभन्दा माथि अब त्योभन्दा माथि छ कि छैन प्राइस हेरौँ है, चेक गरौँ। र योभन्दा माथि पनि छ हेर्नु, योभन्दा माथि कहाँ छ हेर्नु त 717मा। अब सेलिङ कहाँ आउँछ भने नि आज कति छ हेर्नु, अहिले कति छ, अहिले कति छ 665 छ, भनेपछि 700 कटेपछि सेलिङ छ यसको अब है। र यो हप्ता पनि यो बढ्ने सङ्केत गरेको छ, यो हप्ता पनि बढ्ने सङ्केत गरेको छ, बढ्ने सङ्केत गरेको छ यो हप्ता है त। किनभने नि क्यान्डलको साइज र यो भोल्युम हेर्दाखेरि generally big candle big volume hold भन्ने हुन्छ है। अब हेर्नु साहसमा हेर्नु को छ खेलाडी, त्यही पनि सब खेलाडीको हातमा हुन्छ क्या, उसले यस्तो क्यान्डल उसले नै आफै बनाइन्छ है। त्यसैले खेलाडी लागेको स्टकमा चाहिँ तपाईँले खेलाडीले नै ट्र्याक गर्नुपर्छ, यसलाई ट्र्याक गर्नुपर्छ। तपाईँले यो ट्र्याक गर्ने भन्दा पनि यो इम्पोर्टेन्ट त्यति हुँदैन खेलाडी लागेको स्टकमा, यो इम्पोर्टेन्ट हुन्छ, यहाँ छ इम्पोर्टेन्ट कुरा है, किनभने तपाईँले ट्र्याक गर्नुपर्छ यसलाई, यसले उडाउने हो, यसले घटाउने हो। सो 28 र एकचोटि यहाँ आएपछि जहिले पनि विचार गर्नु यसको अहिलेसम्म कति गेन रहेछ, 27% गेन छ यसको है त, 27% यसलाई गेन भएको रहेछ। अब साहसको हेरौँ, मैले कहाँको देखेको के छ साहसको, साहसको हेर्दा उडाइरहेछ है। यो हप्ता कसले किने, अब यही हप्ता चेक गर्दा हुन्छ, यो हप्ता कसले उडाएको छ साहस, कसले हेर्नु 28को हेर्नु पऱ्यो होइन। साहसमा यो हप्ता कसले उडाएको रहेछ हेरौँ है त, 28ले किनेको छ है, 20,000 किता किनेको छ। सो उसले पनि किनिरहेछ, सो माथि पनि लगिरहेछ है। सो अब एउटा फर्स्ट सेलिङ चाहिँ यहाँसम्म आउँछ, एउटा सेलिङ यतातिर आउँछ, अब बुझ्नुभयो 700तिर आउँछ सेलिङ देखिन्छ, किनभने अप्पर विक बन्न थालिसकेको छ है। अब यो माथि जाँदाखेरि अप्पर विक पनि ठुल्ठुलो बन्दै जान्छ। ओके, अब अर्को हेरौँ जिएमएलआई सेट, जिएमएलआईको लागि त मलाई क्यापिटल जी लेख्नुपर्छ पहिला सुरु है। अघि नै जिएमएलआई हेर्नु त, यो जिएमएलआई भनेको चाहिँ गार्डन हो क्या, मलाई आइपिओ चाहिँ परेको थियो भन्ने बेचेको थिएँ, गार्डन मलाई आइपिओ परेको थियो पहिले। अब हेर्नु डाटा यहाँ हुँदैन कि, यसको विकमा हेर्दा डाटा देखिँदैन। सो यो बटम बनाएँ नि, यो बटम बनाएको यो सपोर्ट हो अहिले 2063 सपोर्ट, योभन्दा तल चाहिँ आउँदैन अब है। र तपाईँले हेर्नुभयो भने यसलाई एम प्याटर्न बनाएको छ, हेर्नु त देख्नुहुन्छ तपाईँले एम प्याटर्न बनेको छ। त्यसपछि यहाँ आयो, अब माथि जान खोज्दैछ है, यहाँ स्प्रिङ टप बनेको छ। र तपाईँले एउटा कुरा विचार के गर्नु हेर्नु त, एक हप्ता अगाडिको भोल्युम हेर्नु, एक हप्ता अगाडिको भोल्युम हेर्नु र यो गएको हप्ताको भोल्युम हेर्नु के छ हेर्नु त, कति फरक छ। भनेपछि भोल्युमै छैन। जब प्राइस घट्यो जब प्राइस घट्यो भोल्युमै छैन। यो क्लियरली के इन्डिकेट गर्छ भने पिपुल are not interested, मानिसहरू इन्ट्रेस्ट छैन सेल गर्नलाई भनेको। सो यो क्लियरली भन्छ के भन्दैछ भने चाँडै नै यो माथि जान्छ भनेर सङ्केत गरेको, किनभने यसले त त्यही भनेछ नि भोल्युमै छैन भने त। भोल्युम भएको भए फेरि अर्कै कुरा हुन्थ्यो, फेरि यहाँ भोल्युम भएको भए अर्कै कुरा हुन्थ्यो, तर यहाँ भोल्युम छैन। सो यसले के भन्दैछ भने people are not interested in selling at low price भनेको है। सो माथि जान्छ यो है। तपाईँले भइहाल्यो। एलआइसिएन, अब एलआइसिएन हेर्नु, यसलाई यो हेर्नु त, पहिले डाउन ट्रेन्डमा थियो हो, डाउन ट्रेन्ड पछि डाउन ट्रेन्ड भयो। हेर्नुहोस्, मैले अस्ति पनि जहिले पनि एउटा कुरा तपाईँलाई जहिले भन्छु, जब कुनै स्टक यसरी घट्यो भने कहिले नकिन्नु, यो जोनमा यहाँ नकिन्नु, किनभने एउटा भनाइ छ इङ्ग्लिसमा, don't catch a falling knife है। अनि के हुन्छ भने अब के हुन्छ, यो घट्दै गएपछि एक ठाउँ आएपछि यो कन्सोलिडेसन गर्छ, घट्न मान्दैन क्या, चाहे त्यो 3-4 दिन हो, चाहे एक हप्ता होस्, चाहे 2 हप्ता या 1 महिना 2 महिना 5 महिना 6 महिना जतिसुकै हुनसक्छ। अनि त्यसपछि माथि जान्छ। अब तपाईँहरू यो घटेर आयो, त्यसपछि यहाँ हेर्नु त कन्सोलिडेसन गर्यो, एक हप्ता 2 हप्ता 3 हप्ता जति कन्सोलिडेसन गर्यो, त्यसपछि माथि गएको छ हो। र माथि गयो भने आजको यो हप्ता क्यान्डल हेऱ्यो भने लोवर विक बेला क्यान्डल बनेको छ, भेरी स्ट्रङ क्यान्डल भन्छ यसलाई हो, स्ट्रङ क्यान्डल छ। र एक्ज्याक्टली तपाईँले हेर्नु भने यो चाहिँ एभरेज भोल्युमै छ। So average volume strong candle छ, यसले के जनाउँछ भने यो माथि जनाउँछ है त। र यहाँ एउटा सप्लाई जोन पनि थियो, तर यसलाई यो मलाई लाग्दैन सप्लाई जोनले रोक्छ भनेर, माथि नै जान्छ यो है। र त्यसपछि यसको सप्लाई आउने ठाउँ भनेको यतै हो, 980। अब 80 रुपियाँ माथि गएपछि 80 रुपियाँ माथि 980तिर एउटा सप्लाई छ। अब एलआइसिएनमा अपरेटर छ कि छैन त्यो पनि चेक गर्नु तपाईँले, रोक्नु ल। एलआइसिएनमा सायद अपरेटर कहाँ गयो, कति छ यसको भ्यालु दिएको, पहिले 10% दिएको रहेछ। अब एलआइसिएनमा तपाईँले अपरेटर छ कि छैन त्यो पनि चेक गर्नु, किनभने अपरेटर भयो भने तपाईँले चाहिँ अपरेटरलाई ट्र्याक गर्नुपर्छ क्या, उसलाई होइन, अपरेटरलाई ट्र्याक गर्नुपर्ने हुन्छ है त। अब मैले हेर्नुपर्ने छ जिएचएल, जिएचएलमा साउ आयो भन्नुहुन्छ, अब बेच्दा हुन्छ भनेर भन्नुहुन्छ, नो नबेच्नुहोस् है। ल हेर्नुहोस् के भयो भने घटेर आयो हो, या कन्सोलिडेसन गरेको देख्नुभयो तपाईँले? कुनै पनि स्टक यसरी आयो भने सिधै आउँदैन, कुनै ठाउँमा आएपछि कन्सोलिडेसन गर्छ है। नसोच्नु कि कुनै स्टक आयो यसरी यसरी बढ्छ, यो भी सेप्ड हो है, यो भी सेप्ड, यसलाई भन्छ भी सेप्ड रिकभरी भन्छ। म कुनै दिन तपाईँलाई भन्छु you shaped हुन्छ, भी सेप्ड हुन्छ, दुईवटा रिकभरी हुन्छ होइन। यो चाहिँ डेन्जर हो, भी सेप्ड भने डेन्जर हुन्छ फेरि है। सो अब यो यसरी कन्सोलिडेसन गर, अब हेर्नु you shape भनेको यस्तो यसरी आउँछ अनि यस्तो भन्छ क्या, भनेको यसरी घटो अनि यो के भयो कन्सोलिडेसन गर अनि माथि गयो। जेनरली चाहिँ you shape भनेको बेस्ट हुन्छ, भी सेप्ड भनेको भयङ्कर डेन्जर हो है, जसरी बढेको छ त्यसरी नै घट्छ फेरि हो। यहाँ हेर्नु त अब कन्सोलिडेसन भयो, तपाईँले यहाँ चेक गर्नु, सरी त यहाँ चेक गर्नुहुन्छ तपाईँले, हेर्नु त क्यान्डल पनि राम्रो बनेको छ है। मलाई जहाँसम्म लाग्छ यो माथि जाने सङ्केत चाहिँ गरेको छ र तपाईँले किन्ने रेन्ज भनेको यही हो है, यही रेन्जमा तपाईँले किन्नुपर्ने हुन्छ किन्दाखेरि। र अब अहिले हेर्दाखेरि सप्लाई जोनमै आएको छ, तर मलाई जहाँसम्म लाग्छ यो माथि जान्छ, तर भोल्युम चाहिँ छैन। हेर्नु त भोल्युम छैन, जो एउटा खतराको घन्टी चाहिँ हो, धेरै माथि जाँदैन सङ्केत गर्छ। के के यो हप्ता राम्रो भोल्युम राम्रो क्यान्डल बनायो भने माथि जाने सङ्केत नै गरिरहेको हुन्छ है त, है त। र तर योपालि चाहिँ भोल्युम चाहिँ क्यान्डल चाहिँ राम्रो बनेको छ तर भोल्युम छैन, जुन चाहिँ हुनुपर्छ त्यो। एलआइसिएनमा कोही पनि छैन ल। र अब जिएचएल पनि हेरिदिउँ, जिएचएलमा को रहेछ त है। अब तपाईँ कमेन्ट अर्को के छ हेरौँ, NRN, okay best, okay NRN आयो बल्ल, एनआरएन आयो। अब हेर्नु एनआरएनमा हेर्नु त, अब यो एनआरएन फुलेको क्यान्डल ऊ फुलेको हो क्या, बेलुन जस्तै हो है, किनभने धेरै बढेको छ हो। अब यहाँ कोही न कोही त छ खेलाडी, म तपाईँलाई देखाउँछु। जिएचएलमा हेर्नु, हेर्नु यहाँ हेर्नुहोस्, जिएचएलमा खेलाडी छ बुझ्नुभयो, 39 र 48, 39 र 48 खेलाडी छ, याद गर्नु होला। र 13 लेखिहाल्नु ल, 39 र 48 है त। अब यो हप्ता के गरेको छ यसले हेर्नु त, यो हप्ता हेर्नु भने जिएचएलमा 39 र 40, 39ले किनेको छ, 48ले के गरेको छ, 48ले के गरेको, 48ले सेलिङ दिएको छ 18,000, 39ले चाहिँ किनेको छ। सो मेन अपरेटर भनेको 39 हो, हो कि होइन भने त 39सँग धेरै छ, यहाँ चेक गर्नु। 39ले किनेको छ, कति किनेको छ भने 60,000 भन्दा बेसी किता किनेको छ 39ले। सो मेन अपरेटर भनेको 39 हो, तर 48ले चाहिँ सेलिङ दिएको छ। हेर्नु, 39 मेन अपरेटर हो, 48 पनि हो, 48 अलिक सेलिङ दिएको छ है। अब एनआरएनमा जाउँ। एनआरएन हो, यो चाहिँ मजा आउँछ मलाई, मैले पहिले पनि भनेको थिएँ होइन। अब हेर्नुहोस्, यहाँ हेर्नु है त, अब हामी हेर्छौँ, चेक गर्छौँ। हेर्नु, जब यो यहाँबाट गयो, सुरुदेखि यहाँदेखि गयो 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 है, सिधै बढ्यो बढ्यो, तर यहाँ आएपछि एकछिन कन्सोलिडेसन गर्न थाल्यो है। तर यो डाउन ट्रेन्डमा गर्न थालेको थियो, यस्तो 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 छ, डाउन ट्रेन्डमा गयो अनि त्यसपछि फेरि माथि गएको छ है त। अब म तपाईँलाई चेक गर्छु ल, पहिला यसको तपाईँले चेक गर्नुपर्छ। सो यसले सेलिङ दिन थालिसकेको रहेछ। ल हेर्नु, यसले सेलिङ दिन थालिसकेको छ, पहिले धेरै थियो यसमा हो। सो होसियार रहनु होला, सेलिङ आइसकेको छ, यसले सेलिङ दिन थालेको छ। 58ले निकै थियो पहिले, हो किन भन्नु त, पहिले निकै थियो यसमा, अहिले 16 लाख मात्र छ भनेपछि यसले सेलिङ दिन थालिसकेको छ। माथि लग्दै जान्छ, सेलिङ दिँदै जान्छ। ओके, सो अब मैले किन अब हेर्नु 58को यहाँ हेर्नु त, गेन हेर्नु 85% छ है। अब उसले सिधै सबै सेलिङ दिँदैन, सबै सेलिङ एकैचोटि दिन थाल्यो भने त प्रायः घटिहाल्छ, पुरै भी सेपमा आउँछ पुरै। सो दिँदैन, बिस्तारै बिस्तारै माथि लग्छ, बिस्तारै बिस्तारै सेलिङ पनि दिँदै जान्छ। सो यो भनेको सुसाइड हो है त। सो यस्तो स्टकमा नछिरेकै राम्रो। त्यही पनि यो हेर्नु त, यो गएको हप्ताको हेर्नु त के भइरहेछ। ल हेर्नु है त, 58लाई ट्राई गर्नु ल, 58लाई ट्राई गर्नु, 58लाई ट्राई गर्नु। 58 टपमा छैन, हेर्नु 58ले दिएको छ, तर त्यस्तो धेरै चाहिँ 11,000 किता दिएको छ हो। अब यसले बिस्तारै बिस्तारै सेलिङ दिन्छ, यहाँबाट पनि म यहाँ ब्रोकर उ हेर्दा पनि थाहा भइरहेको हुन्छ है त। सो यसले बिस्तारै बिस्तारै अब सेलिङ दिन्छ है, अब सेलिङ दिन्छ अनि सबलाई टोपी लगाइन्छ अनि तल आउँछ प्राइस। सो भर्सक नछिर्नु यस्तो प्राइसमा ल, यस्तो स्टकमा नछिर्नु होला, किनभने अपरेटरको 85% लस के अरे प्रफिटमा छ, 85%। तपाईँ आफै विचार गर्नु न, 85% यहाँ हो त डबल हो, त्यही पनि कति 20 लाख किता थियो, 20बाट अहिले 16मा झारेछ, 4 लाख किता सेलिङ दिइसकेको छ। अब हेर्नु, अब माहौल बन्दैछ हो, फोमोको, अब फोमो भन्ने आउँदैछ, फोमो भने फियर अफ मिसिङ आउट भन्ने अब आउँछ, किनभने माहौल त अब पो बन्दैछ त हो। अब बुल सुरु हुँदैछ नि त, अब बुल सुरु हुँदाखेरि सुरु सेलिङ आउने भनेको अब आउने हो सेलिङ है त। होसियार रहनु होला, नो इन्ट्री यसमा है। तपाईँसँग छ भने पनि प्रफिट भएको छ भने निस्किहाल्नुहोस्। अब हुर्जाको हेरिदिउँ ल, हुर्जा HURJ Hurja, Hurja कति भइसक्यो, बाफ्रे 22 मिनट भइसक्यो। हुर्जा ल हेर्नु, अब यो चाहिँ के छ भने डाउन ट्रेन्डमा गएको देखिन्छ है, हुर्जा डाउन ट्रेन्डमा गएको देखिन्छ। अब कसरी डाउन ट्रेन्डमा भयो भनेर भन्नुभयो भने तपाईँले यहाँ हेर्नु त, पहिला हेर्नु त, यो हेर्नु त, यहाँ हेर्नु, सरी है म एकचोटि फेरि हेर्छु। यो हेर्नु त, higher low higher low higher low higher low, अब यो र हायर लो छैन अहिलेसम्म त अप ट्रेन्ड देखिन्छ, सरी हायर लो यो तल आएको छैन। हेर्नु यो पहिलेको योभन्दा यो तल आयो भने चाहिँ अब डाउन ट्रेन्ड जान्छ, यसरी तल आयो भने चाहिँ यो डाउन ट्रेन्डमा जान्छ, तर अहिलेसम्म डाउन ट्रेन्डमा आएको छैन, माथि नै छ होइन। सो यहीँबाट यहाँबाट फर्क्यो भने यो अप ट्रेन्ड मानिन्छ, यसलाई अप ट्रेन्ड मानिन्छ अहिले पनि, किनभने हायर लो फेरि सिफ्ट भएको छ यहाँबाट है। सो हायर लो सिफ्ट भइरहेछ। सो यसरी गर्दा पनि तपाईँ देख्नुहुन्छ, यसरी गर्दा पनि एउटा प्यारलल च्यानल बन्छ हो। सो तपाईँले हुर्जा किन्न खोज्नुभएको भने बेस्ट बाई जोन यही हो, यही जोनमा तपाईँले किन्ने हो, हुर्जा किन्ने हो भने है। र अब के हुन्छ, माथि नै जान्छ अनि है। सो अब त अब प्रायः सबै स्क्रिप्ट माथि नै जान्छ। सो ऊर्जामा कोही छ खेलाडी छ, 16 खेलाडी छ, 16 है। र ऊर्जा यो आज यो गएको हप्ता हेर्नु है त, 16 छ, यसको प्रफिट हेर्नु त 1.64, धेरै छैन प्रफिट। यो हप्ता हेर्नु, अस्ति गएको हप्ता 16ले के गरेको छ, छैन, 16 यहाँ पनि छैन। अब कहाँ छ 16 हेर्नु, टप 10मा परेन 16, 16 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 यहाँ छ हेर्नु त, 16,796 किता किनेको छ, 21,000 किता बेचेको छ भने चाहिँ लगभग 5,000 किताले बेसी सेलिङ दिएको छ है त। सो आत्तिहाल्नुपर्ने कुरा छैन, हामी लो रिजनमा छ, हामी कहिलेकाहीँ होइन लोमा छ नि त, केही गरी माथि माथि भएर सेलिङ दिएको भए चाहिँ आत्तिनु पर्थ्यो, यो लोमा चाहिँ त्यति आत्तिनु पर्दैन। ओके, सो माथि जान्छ ऊर्जा पनि। अब नबिल ब्याङ्क भन्नुपर्छ यहाँ साथी, नबिल अब हेर्नुहोस् ल हेर्नु, नबिल अब सुरुमा हेर्नु यहाँ कन्सोलिडेसन गरेर हेर्नु एकदम राम्रो यहाँ के भएको छ, एकुमुलेसन भएको छ। हेर्नु यहाँ यो जोनमा राम्रो एकुमुलेसन भएको छ, यहाँ हेर्नु त, यो जोनमा राम्रो एकुमुलेसन भएर अनि माथि गइरहेछ। सो अब यहाँ भोल्युम पनि राम्रो छ, क्यान्डल पनि राम्रो छ, माथि जान्छ यो है, माथि जान्छ। र सायद म if I'm not रङ, सबैभन्दा नाफा कमाउने ब्याङ्क भनेको पनि यही हो जस्तो लाग्छ मलाई। र हिस्ट्रीमा हेर्नुभयो भने सबैभन्दा राम्रो डिभिडेन्ड दिने ब्याङ्क पनि नबिलै हो जस्तो लाग्छ मलाई अहिलेसम्मको हिस्ट्री हेर्नुभयो भने है त। सो नाफा कमाउने पनि यही नै हो सबभन्दा नाफा जस्तो लाग्छ मलाई, म I'm not sure तर है त। तर डिभिडेन्डमा हिस्ट्रीमा चाहिँ सबभन्दा राम्रो दिने यही हो, यो चाहिँ स्योर छु म। ओके, अब म तपाईँलाई एउटा कमेन्ट यहाँबाट लिन्छु, किनभने एउटा राम्रो कमेन्ट गर्नुभएको छ। म तपाईँले किनभने यो धेरै टाइम गइसक्यो। यहाँ एउटा कमेन्ट के थियो भने शिवम राम्रो शिवमको आएको छ, शिवमलाई हेर्नु, शिवम हेर्नुहोस्, शिवम चाहिँ मैले उहिले किनाएको साथीहरू सबैलाई मैले शिवम हेर्नु कति एकुमुलेसन भयो हेर्नु, यहाँ कति न्यारो रेन्जमा हिँडेको छ। यहाँ बोलिन्जर ब्यान्ड लाउँ ल, मैले पहिले पनि भनेको थिएँ, मैले तपाईँलाई पहिले पनि भनेको थिएँ साथीहरू, तपाईँले मान्नु भएन। हेर्नुहोस्, कुनै स्टक यसरी न्यारो रेन्जमा गएको देख्नुहुन्छ नि, बाई गर्ने हो। अब यो माथि जान सङ्केत गरेको छ है, यो ब्लास्ट भयो। अब Shivam is going to blast. Okay, so तपाईँले चाहिँ यो चाहिँ मैले भनेको थिएँ नि, जब न्यारो रेन्ज देख्नुहुन्छ यस्तो बाई गर्ने जोन यहाँ हो है। अनि जब यस्तो रेन्ज देख्नुहुन्छ एकदम वाइड ग्याप देख्नुहुन्छ, सेल गर्ने जोन भनेको यो हो है। अब भर्खर यो ब्यान्ड टच गरेर माथि गएको छ। So I think this is the best place to buy. Okay, मैले चाहिँ 500मै 510तिर किनेको थिएँ होला, मैले 510तिर किनेको थिएँ मैले शिवम। अब तर म बेच्ने होइन शिवमलाई। ओके, ल एउटा कमेन्ट आएको छ, दुईवटा कमेन्ट, एउटा एकजना साथीले गर्नुभएको छ, यहाँ हेर्नु होला तपाईँले। मैले अहिले यहाँ हतार भइसक्यो मलाई चाहिँ है त। के कमेन्ट छ भने एचआरएल र एनआरआइसीमा कुन बेस्ट भनेर सोध्नु भएको छ यहाँ मलाई। यहाँ कतै छ हेर्नु होला ल तपाईँ, कि टिकटकमा हो कि कतै, कि टिकटकमा हो कि यहाँ हो। एकेपिएल भन्नुहुन्छ है, एकेपिएल तपाईँले सर तपाईँ लसमा आउनु, एकेपिएलमा हेर्नु है त, एकेपिएलमा खेलाडी छ, एकेपिएल डराउनु पर्दैन ल। एकेपिएलमा हेरौँ, एकेपिएलमा खेलाडी छ, एकेपिएलमा खेलाडी छ। सो तपाईँले नडराए पनि हुन्छ है। राम्रो यो बोलिन्जर ब्यान्ड हटाइदियो, यसलाई काम छैन अहिले मलाई। खालि न्यारो रेन्जमा भएकोलाई मात्र बोलिन्जर ब्यान्ड चाहिन्छ क्या, अरू बेला चाहिँदैन बोलिन्जर ब्यान्ड। ओके, अब हेर्नु भने यो राम्रो हेर्नु त, यहाँ हेर्नु त, यो लो भयो, यो हाई हायर हाई भयो, higher high, higher low, higher high, higher low, higher. अब के भन्छ माथि आएछ यो हो। सो अप ट्रेन्डमा छ तर भोल्युम चाहिँ छैन है, भोल्युम देखिँदैन। अब हेर्नु है त, यहाँबाट हेर्नु को छ खेलाडी लागेको छ, 44 नम्बरको खेलाडी लागेको छ है त। तपाईँले ट्र्याक गर्नुपर्ने यसलाई हो, 44 नम्बरको खेलाडीलाई है त। सो माथि नै जाने सङ्केत गरेको छ अहिले चाहिँ, यो माथि जान्छ है। र तपाईँले चाहिँ यहाँ यो विक अब जस्तै कहिलेदेखि यहाँ सेलिङ आएको छ, जस्तै यो हप्ता बाइङ आएको छ नि, यो हप्ता बाइङ आएको छ, हेर्नुभयो भने कसले बाई गरेको छ अथवा सेल कसले गरेको छ हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ गएर 44 44 44 44 44 सेलिङ दिएको छ, 28,000देखि त सेलिङ दिएको छ यसले है त। तर 44को लसमा छ, 44 तपाईँ हेर्नुभयो भने एक वर्षमा तपाईँ हेर्नुभयो भने यो लसमा छ र यसले किनी पनि रहेछ बेची पनि रहेछ। तर यो तपाईँलाई एक वर्षको तपाईँले हेर्नुभयो भने यो लसमा छ। लसमा कति छ भनेर हेर्नुभयो भने यहाँ हेर्नु त कति लसमा छ, 10% लसमा छ। र यो सधैँ किता कति छ, 6,64,000 छ। सो माथि नै जान्छ यो पनि। र अब एकजना साथीले भन्नुहोस् एनआरआइसी र एचआरएलमा कुन बेस्ट छ भनेको छ। फन्डामेन्टली हेर्नुभयो भने चाहिँ एचआरएल बेस्ट हो है। मैले यहाँ चेक गरिरहेको थिएँ कि अघि केही प्याटर्न बन्छ कि बन्दैन भनेर चेक गरिरहेको थिएँ। यो चाहिँ एउटा सिमेट्रिकल ट्रायङ्गलको प्याटर्न पनि देखिन्छ भनेको है, जस्ट ब्रेकआउट भएको देखिन्छ है। तर ब्रेकआउट हुँदाखेरि भोल्युम चाहिँ हुनुपर्छ, यहाँ भोल्युम एभरेजभन्दा तल आएको छ भोल्युम है। तर क्यान्डल चाहिँ राम्रो छ, लोवर विक बेला क्यान्डल बनेको छ है, माथि जाने सङ्केत चाहिँ गरेको छ। अब तपाईँले एचआरएलमा को छ खेलाडी भनेर तपाईँ चेक गर्नु होला है, एचआरएलमा को छ खेलाडी भनेर चेक गर्नु होला। अब एचआरएलमा खेलाडी को छ हेर्नु होला। अनि अब माथि जाने सङ्केत गर्छ। यसले फन्डामेन्टली चाहिँ यो स्ट्रङ छ, किनभने यसले प्रत्येक वर्ष तपाईँलाई केही न केही दिन्छ, एनआरआइसीले दिएको छैन है। अब हेरौँ है त, यो दिएको छैन, भोल्युम एभरेज भोल्युम पनि तल तल छ, भोल्युम एभरेजभन्दा तल छ है।
तर यो हेर्नु, यो तलको लोवर लाइन छ नि, यो भ्यालिडेट भएको छैन, यो भ्यालिडेट छैन। के हुन्छ भने ट्रेन्ड लाइन ड्र गर्नलाई दुईवटा पोइन्ट चाहिन्छ, बुझ्नुभयो? If you want to draw trend line, John J मर्फीले भन्छ कि आफ्नो किताबमा, उसले आफ्नो किताबमा के भन्छ, ट्रेन्ड लाइन ड्र गर्नलाई दुईवटा पोइन्ट चाहिन्छ, तर त्यसलाई भ्यालिडेट गर्नलाई तिनवटा पोइन्ट चाहिन्छ है। अब यो हेर्नु, यो एक ठाउँ टच भयो, दुई ठाउँ टच भयो, तिन ठाउँ टच भयो, यो भ्यालिडेट छ, तर तलको लाइन भ्यालिडेट छैन। यो एकछिन होल्ड भयो। सो तपाईँले एकछिन ह्याङ भइदियो है। सो मैले तपाईँलाई अब यो भोलि भनौँला, जे होस्। अब यो हेर्नुभयो भने पहिला यो पनि राम्रो छ र एनआरएसी पनि हेर्नुभयो भने यो ब्रेकआउट दिएको छ, बुझ्नुभयो? ब्रेकआउट चाहिँ ब्रेकआउट दिएको छ, तर भोल्युम चाहिँ छैन, त्यति भोल्युम छैन। भोल्युम पनि ब्रेकआउट देखाएर भोल्युम हुनुपर्छ है त। र अर्को एनआरआइसी हेरौँ, एनआरआइसी। अब एनआरआइसी हेर्नुभयो भने चाहिँ यो चाहिँ के छ भने राम्रो क्यान्डल बनेको छ। यो चाहिँ लिक्विडिटी स्विप भएको छ यसमा, यसलाई भन्छ लिक्विडिटी स्विप। जब तपाईँ यस्तो लोवर विक देख्नुहुन्छ नि, लोवर विक एकदम हेर्नु कति प्राइस घटाइदिएको छ, प्राइस कहाँसम्म घटाएर माथि लगेको छ होइन। सो यसलाई भन्छ लिक्विडिटी स्विप। लिक्विडिटी स्विप भएपछि मार्केट चाहिँ प्राइस चाहिँ भयङ्कर बढ्ने चान्स हुन्छ है त। सो एनआरआइसीमा होल्डिङ पनि धेरै राम्रो भएको छ। यहाँ भयो, यहाँ हेर्नु है त, जस्तै एसआरएलको हेर्नुभयो भने एक वर्षको होल्डिङ हेर्नुभयो भने 33 र 50लाई, 33 र 50लाई तपाईँले ट्र्याक गर्नुपर्छ ल, 33 र 50। अब यहाँ हेर्नु भने यो गएको हप्ता कसले बढाएको छ तपाईँले चेक गर्नुभयो होला। 33 र 50को तपाईँ चेक गर्नुभयो भने के हुन्छ हेर्नु है त। 33 र 50, 33 र 50को चेक गर्नुभयो भने 33ले चाहिँ, 33 र 50 यहाँ देखिँदैन, छ छैन, तल छ। 33 र यहाँ 33ले सेल दिएको छ, 50 माथि छैन है, 50ले सेलिङ दिएको जस्तो छ। अब 50ले 50 50 50 50 50 50 50 50 भेटिनँ मैले, 50 50 50 50 50 50ले हेर्नु यहाँ 9800 किता किनेको छ, यसले सेल दिएको छ 800 772 भनेपछि 1029 किता होल्डिङ छ यसको हो। सो 50ले चाहिँ किनेको छ, 33ले चाहिँ सेलिङ दिएको छ अलिकति, 33ले कति दिएको छ 19,000। सो आत्तिनु पर्दैन, जान चाहिँ माथि नै जान्छ है। अब एनआरआइसी हेरिहालौँ ल, अब एनआरआइसी हेरिदिइहालौँ। मेन एनआरआइसी हो, एनआरआइसीमा धेरै एकुमुलेसन भएको छ स्टक है त, यो जोनमा धेरै एकुमुलेसन भएको छ एनआरआइसी, र यो हप्ता लिक्विडिटी स्विप पनि भएको छ है। अब एनआरआइसी हेर्नुपर्छ त कसले चाहिँ उठाएको रहेछ, हामी हेर्नु है त एनआरआइसीमा कसले चाहिँ उठाएको छ, किनभने यो हप्ता लिक्विडिटी स्विप भएको छ है। र मैले एउटा तानिरहेको थिएँ कि एउटा लाइन तानिरहेको थिएँ जुन तपाईँले देख्नुहुन्छ, म यसलाई चाहिँ सेलेक्ट गरेर हटाउँछु ल, यहाँ हटाउँछु, यसलाई हटाउँछु। मैले एउटा ट्रेन्ड लाइन ड्र गरेँ भने हेर्नु त यो प्राइसमा तल आउन मान्दैन है, भन्नुभयो। र यो भनेको पहिलेको सप्लाई जोन हो, योभन्दा जस्ट माथि गएको छ हो, र राम्रो क्यान्डल पनि बनाएको छ, भोल्युम पनि एभरेज भोल्युम छँदै छ। तपाईँले हेर्नुभयो भने ल हेर्नुहोस्, क्यान्डल 6 र 55 एकदम ऱ्यापिडली बढाएको छ। हेर्नु त 55ले चाहिँ एकदम ऱ्यापिडली किनेको छ। अस्तिसम्म 15-16 लाख कति थियो, अहिले हेर्नु त 20 लाख, लगभग 20 लाख किताब बनाइसक्यो। सो मैले पहिले पनि भनेको थिएँ एउटा कुरा, तर अब चाहिँ अहिले चाहिँ भन्दिनँ फेरि होइन, अब चाहिँ त्यो कुरा भन्दिनँ, त्यो पहिले नै भनिसकेको कुरा फेरि किन भन्ने। तपाईँ 6 र 55लाई ट्राई गर्नुपर्ने हुन्छ। र यो हप्ता हेऱ्यो भने 6 र 55ले के गरेको छ त्यो पनि चेक गर्नु। 55ले किनेको छैन, 55 ऱ्यापिडली बढाइरहेछ क्या 55ले। अनि 6ले हेर्नुभयो भने 6ले थोरै किताब सेलिङ दिएको छ, 16,000 किताब। सो है, सो आत्तिनु पर्दैन, ओके, सबै माथि जान्छ। र साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।